नेपाली नागरिकता नै दुईटा लिएको भन्ने कुरा आइरहेछ। भारतीय नागरिक हो रहेछ भने त छानबिन गर्यो भने त पत्ता लाग्नलाई धेरै कुरा छैन नि, छानबिन गर्नु पर्यो। गृहमन्त्रीजी यदि तपाईँ सच्चा हुनुहुन्छ भने छानबिन गर्नुहोस्। यो रिसिपीको कारणले छानबिन गर्ने होइन, आफूलाई चाहिँ छानबिन गर्नुपर्ने र कैलाशजीलाई छानबिन गर्न नपर्ने भन्ने यो कुरा चाहिँ होइन। विरोध जनाउनु गलत हो उहाँहरूको, यसको चाहिँ पुरा रूपमा छानबिन चाहिँ हुनुपर्छ। यदि पाइयो भने जहाँबाट आउनु भएको छ त्यही बाटो लाग्नुहुन्छ सर। रबि लामिछानेको दोहोरो नागरिकता छ भनेर त्यही कान्तिपुरको हेडलाइनमा छाइएको थियो, आफ्नो पनि दोहोरो नागरिकता छ भनेर छाउँदा चाहिँ त्यसमा चाहिँ प्रतिकार गर्नुपर्ने केही आवश्यक छ छैन। म दोषी छैन भने मलाई कारबाही गर, छानबिन गर भनेर कान्तिपुरले चाहिँ खुल्लै याम भन्न सक्नुपर्छ। त्यही कुरा चाहिँ रबि लामिछानेलाई लागू हुने, कैलाशजीलाई लागू किन नहुने? त्यसैले गर्दा नि यसको छानबिन चाहिँ हुनुपर्छ।
दर्शकबिन, आज मात्रै भर्खरै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध आज पक्राउ पुर्जी जारी भएको छ। जसरी आज विशेष गरेर यसलाई चाहिँ हेडलाइनमा निकै छापिएको देखिन्छ र रबि लामिछाने र कान्तिपुर मिडिया ग्रुप र 12 भाइ मध्ये एक हो, जहाँ चाहिँ रासपका सभापति रबि लामिछाने यति बेला गृहमन्त्री छन्। अब उनलाई चाहिँ पक्राउ पुर्जी जारी भइसके पछाडि पक्राउ पर्लान् या नपर्लान्, अब कतिको शक्ति देखाउने भन्ने कुरा एकातिर आइरहेको छ। आज विशेष गरेर यही विषयमा कुराकानी गर्नको लागि हामी माझ हुनुहुन्छ बिनु कोइराला दिदी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
अब कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहिया त पक्राउ पर्ने भए, अब पक्राउ पर्लान् या नपर्लान् के छ त तपाईँको धारणा?
हजुर हजुर सर, अब पक्राउ पुर्जी नै जारी गरिसकेपछि पक्राउ नपर्ने भन्ने त कुरै हुँदैन। पक्राउ त अवश्य नै पर्छन् र पर्न पनि पर्छ, किनभने सत्य तथ्य के हो भने त प्रमाणित त गर्नु परिहाल्यो नि। जसरी रबि लामिछाने गृहमन्त्री अहिले हुनुहुन्छ, उहाँको छानबिन गर्न सकिन्छ भने कैलाशजीको पनि छानबिन गर्न कुनै औचित्य किन कुनै दुविधा नै छैन।
पक्कै पनि।
छानबिन भने सबैको हुनुपर्छ। यदि नराम्रो काम गरेको छ भने, दोषी छ भने थुनामा पनि बस्नुपर्छ।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि जसरी उनी दोहोरो नागरिकता प्रकरणमा चाहिँ यो पक्राउ पुर्जी जारी भएको, अब कतिपयले भनिरहेका छन् आज जसरी नेपाली काङ्ग्रेसले अब कैलाश सिरोहियालाई बचाउनको लागि आज संसदमा पनि नाराबाजी गर्यो, अब के पक्राउ पर्ला नि त भने?
हजुर हजुर सर, कसैले विरोध जनाउँदैमा कोही दोषी छ भने त्यो दोषीलाई छोप्ने हो भने त्यो एउटा चाहिँ नराम्रो कुरा हो र हामी जनताहरूले त्यो चाहिँ सहँदैनौँ सर। किनभने दोषीलाई छोप्दै छोप्दै जाने हो भने त यहाँ त उसको के अरे जो दोष गर्छ, जसले नराम्रो गर्छ, अपराधीहरू नै मौलाए भइहाल्यो नि त। किन सज्जन व्यक्तिहरू सबै मर्दै जाने हो र? त्यही कुरा चाहिँ रबि लामिछानेलाई लागू हुने, कैलाशजीलाई लागू किन नहुने? त्यसैले गर्दा नि यसको छानबिन चाहिँ हुनुपर्छ।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि अब गृहमन्त्री रबि लामिछानेको मुटु कतिको के छ, बलियो छ कि काबिरहेको छ कि के छ, अब हेरौँला भनेर सामाजिक सञ्जालमा धेरै मानिसहरूले प्रश्न उठाए क्या।
सर, काम्नु पर्ने आवश्यकै छैन। एउटा सत्य कुरा लिएर आउनलाई कुनै पनि काम्नु पनि पर्दैन, डराउनु पनि पर्दैन। रविजी तपाईँ नडराउनु, 3 करोड जनताले तपाईँलाई साथ दिन्छन्। किनभने कुनै पनि दोषी मान्छे रहेछ भने त्यसलाई कारबाहीमा लिएर आउनै पर्छ। यदि तपाईँ गृहमन्त्री, सच्चा गृहमन्त्री हुनुहुन्छ भने तपाईँले कानुनको दायरामा ल्याउनै पर्छ र छानबिन गर्नुहोस्। यदि दोषी पाइयो भने उहाँलाई पनि कारबाही हुनैपर्छ।
तपाईँले त्यो भन्दै गर्दाखेरि अहिले फेरि अर्कोतिर नेपाली काङ्ग्रेसले एक त सहकारी प्रकरणमा मुछिएका रबि लामिछाने भनेर बारम्बार राजीनामा माग गरेको छ।
हजुर
अब त्यो सँगसँगै अहिले कान्तिपुरका अध्यक्षलाई पनि बचावट गर्दै जसरी नेपाली काङ्ग्रेसले संसद भवनभित्रै नाराबाजी गरिरहेको छ यति बेला, अब उनी पक्राउ पर्लान् या नपर्लान् त्यो आफ्नो पाटोको विषय छ।
सर, हजुर हजुर
अब गृहमन्त्रीले यदि आदेश दिने हो भने तत्कालै कान्तिपुर मिडियाका अध्यक्ष कैलाशजी त पक्राउ पर्ने भए, अब त्यो चाहिँ के होला भन्ने धेरै चासोको विषय छ क्या।
हजुर, होइन, विरोध जनाउनु पर्ने के कारण? विरोध जनाउनु पर्ने कुनै आवश्यकै छैन। किन विरोध जनाउनु? यदि गल्ती गरेको छ भने गल्तीलाई सजाय दिनुपर्छ। अझ विपक्षी दलमा बस्ने मान्छेले यो विचार गर्नु पर्यो भने नराम्रो काम गर्नेलाई झन् छरपष्ट पार्नुपर्छ र देखाउनुपर्छ र त्यसलाई कारबाहीको भागीदार गर्नुपर्छ भन्ने ठाउँमा विरोध जनाउनु उहाँहरूको चाहिँ त्यो कायरपन हो। किनभने रबि लामिछानेले के अरे छानबिन गर्ला, दोषी देखिएला, भोलि हाम्रो सबै कुरा पर्दाफास हुन्छ भनेर उहाँहरू डराउनु भएको हो। यो गर्नु उहाँहरूको गल्ती हो। यस्तो गल्तीलाई चाहिँ हामी विरोध गर्छौँ। नेपाली जनता उर्लिन पर्यो भने नि सांसद भवन मात्रै होइन, हामी हरेक ठाउँमा नै विरोध जनाउँछौँ।
ओके, तपाईँले भन्दाखेरि जो कैलाशजी छन् उनका चाहिँ दोहोरो तेह्रो नागरिकता प्रकरण देखिए पछाडि यो प्रकरण जोडिएको, अब यो सँगसँगै छानबिन गर्नु आवश्यक छ या छैन तर त्यो आफ्नो पाटो होला।
हजुर हजुर हजुर
तर त्यो सँगसँगै अहिले कतिपयले के प्रश्न उठाइरहेका छन् भने कान्तिपुरले रबि लामिछानेको खेतो गरेको हुनाले अहिले चाहिँ गृहमन्त्री रबि लामिछानेले कान्तिपुरका अध्यक्षलाई पक्राउ पुर्जी जारी गर्न ठुलै पावर लगाएका छन् भन्ने कुराहरू गरिरहेका छन् क्या।
हजुर सर कस्तो हुन्छ भने आफ्नो आङको भैँसी नदेख्ने अर्का आङको जुम्रा देख्ने बानी हाम्रो यो नेपाली चलनमा लागेको छ नि, यो चाहिँ बन्द गरौँ। रबि लामिछानेको दोहोरो नागरिकता छ भनेर त्यही कान्तिपुरको हेडलाइनमा छाइएको थियो, आफ्नो पनि दोहोरो नागरिकता छ भनेर छाउँदा चाहिँ त्यसमा चाहिँ प्रतिकार गर्नुपर्ने केही आवश्यक छ छैन। म दोषी छैन भने मलाई कारबाही गर, छानबिन गर भनेर कान्तिपुरले चाहिँ खुल्लै याम भन्न सक्नुपर्छ।
नेपाली काङ्ग्रेसले पनि अहिले बचावटमा लागिरहेको छ कान्तिपुरका अध्यक्ष कैलाशजीको।
हजुर हजुर
अब त्यो सँगसँगै उनलाई कतिपयले के भन्ने गर्दछन् भने उनी भारतीय नागरिक हुन् भनिरहेका छन्।
हजुर हजुर हजुर।
के उनी भारतीय नागरिक हुन सक्छन् या सक्दैन?
अब नेपाली नागरिकता नै दुईटा लिएको भन्ने कुरा आइरहेछ, भारतीय नागरिक हो रहेछ भने त छानबिन गर्यो भने त पत्ता लाग्नलाई धेरै कुरा छैन नि, छानबिन गर्नु पर्यो। गृहमन्त्रीजी यदि तपाईँ सच्चा हुनुहुन्छ भने छानबिन गर्नुहोस्। यो रिसिपीको कारणले छानबिन गर्ने होइन, आफूलाई चाहिँ छानबिन गर्नुपर्ने र कैलाशजीलाई छानबिन गर्न नपर्ने भन्ने यो कुरा चाहिँ होइन। विरोध जनाउनु गलत हो उहाँहरूको, यसको चाहिँ पुरा रूपमा छानबिन चाहिँ हुनुपर्छ। यदि पाइयो भने जहाँबाट आउनु भएको छ त्यही बाटो लाग्नुहुन्छ सर।
तपाईँले भन्न खोज्नु भएको कतिपयले भारतीय नागरिक भनेका छन्, यदि छानबिन भएर यो दोहोरो नागरिकताको प्रकरणमा उनी दोषी छन् भने उनले इन्डिया नै लखेड्नुपर्छ, पठाउनुपर्छ भन्ने तपाईँको सोच हो?
हजुर। अब केही गरी दोहोरो नागरिकताको प्रक्रिया नपुर्याइकन हाम्रो नेपाली नागरिकता ल्याएर छ भने त त्यो त अवश्य रूपमा जानुपर्छ, जहाँबाट आएको ती त फर्किनु परिगयो नि सर।
ओके, तपाईँले भन्दै गर्दाखेरि अब त्यो सँगसँगै अरू धेरै विषयहरू पनि छन्, जसरी गगन थापा र रबि लामिछानेको दोहोरो भिडन्त चलिरहेको थियो।
हजुर हजुर
जसरी हिजो मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिइसके पछाडि फेरि पनि आज संसदमा नाराबाजी भएर संसद अवरुद्ध भएको छ।
हजुर हजुर
अब नेपाली जनताले यो संसदमा चाहिँ हुन्छ नि धेरै ट्याक्स तिरिरहेका छन्, दुःख पसिनाबाट जोगाएको एक एक रुपियाँको ट्याक्स तिरिरहेका छन्। अब संसद आज भन्दै भोलि भन्दै दिनौँ दिन जसरी स्थगित भइरहेको छ, सांसदहरूले भत्ता खाइरहेका छन्।
हजुर हजुर।
अब यो हुन खोजेको चाहिँ के हो नेपालमा?
अब यदि उहाँहरूले संसदमा अवरुद्ध गरेर संसदमा केही चल्न दिनुहुन्न, नेपालीहरूको भावनाकोमा यसरी खेलिन्छ र नेपालीले दुःख गरेर बुझाएको ट्याक्सको रकममा यसरी हिनामिना गरेर बसी बसी भत्ता खाइन्छ भने यसलाई कटौती गर। यदि संसद भवन चल्दैन भने त्यो भत्ता पनि लिन पाइँदैन। अब हामी नेपाली जनता उर्लिन पर्यो भने नि सर, यो सांसदहरू पनि बाँकी रहँदैनन्, किनभने अति भइसक्यो सर। नेपाली जनताको आवाज बोली नेपाली जनतालाई के सुविधा दिउँ? महँगीले चरम सीमा नागिसक्यो, बन्द व्यापार केही छैन, ठप्प छ, सहकारी हेर्न लाग्यो सबै भाग्ने प्रक्रियामा छन्, पैसा कहीँ छैन, मान्छेले एक छाक खानलाई धौधौ परिसक्यो, काम केही पाउँदैन, हरेक युवा युवती विदेशमा पलायन हुन बाध्य परेको छ भनेपछि अझ सांसद अवरुद्ध गरेर यिनीहरूले गर्न खोजेको के? यसको विरुद्ध अब हामी आवाज उठाउनु पर्यो, हामी आन्दोलनमै जानु पर्यो सर।
ओके, तपाईँले यो आन्दोलनमा जानु पर्यो भन्दै गर्दाखेरि अब संसदले त कहिले पनि अब भन्छ नि, अब त्यहाँ एकचोटि बैठक बसिसके पछाडि भत्ता आउँछ, भत्ताको न्युले पनि संसद चल्नै पर्छ, तर स्थगित भए पनि भन्ने त्यो धारणा हुनसक्छ।
हजुर हजुर हजुर। सर, स्थगित गर्यो भने भत्ता खान पाइँदैन, यो नियम चाहिँ लागू गर्नु पर्यो। किनभने संसद पनि नचल्ने अनि झगडा गर्ने उहाँहरूको तछाड र मछाडले गर्दा हामी नेपाली जनताको ट्याक्सको रकम बसी बसी खान पाइन्छ, यो चाहिँ एकदम नै गैर जिम्मेवारी हो। यसको लागि चाहिँ हामीले अब यो सांसद चलेन भने भत्ता पनि खान कटौती गर, होइन भने हामी नेपाली जनता जाग्यौँ भने चाहिँ खैर छैन अब।
ओके, जसरी अस्ति भर्खरै मात्र मिटर ब्याजी पीडितहरूले सांसद भवनभित्रै गएर त्यहाँ आन्दोलन गरिरहेका थिए।
हजुर हजुर हजुर
कतिपयले भनिरहेका थिए त्यहाँ सुरक्षा एकदम कडाइका साथ हुन्छ, कसरी छिरे त्यहाँभित्र भन्ने पनि धेरैको चासो छ।
हजुर हजुर।
अब तपाईँहरू भन्नुहुन्छ अब संसद भवनमा हामी पनि जान्छौँ भनेर, तर जान सक्नुहुन्छ त? त्यसो भए
सर, नेपाली जनताले चुनेर पठाएको हो, नेपाली जनताको संसद भवन हो। यदि हामीलाई जान दिएन भने हामी सामदाम दण्डभेद सबै अपनाउन सक्छौँ सर। किनभने हामीले गरेको भोटबाट सांसद बनाएर हामी नेपाली जनताको भावनाको कुरा गर्नुहुन्छ र हामी नेपाली जनतालाई दुःख पीर परेको त्यसको समाधान हुन्छ भनेर सांसद बनाएर पठाएको। सांसद हामीले तिरेको ट्याक्सको रकम, हाम्रो रगत पसिनाबाट छुट्याएको रकम उनीहरू झगडा गर्ने अनि भत्ता भनेर खाइरहन पाइयो त? के सांसद चल्न दिनु पर्यो, नेपाली जनताको सुनवाई हुनु पर्यो। होइन भने यसरी झगडा गर्यो भने त्यो भत्ता लिने कार्यक्रम बन्द गर, भत्ता आजदेखि बन्द गर, होइन भने हामीले आन्दोलन गर्नु पर्यो भने नराम्रो हुन्छ यहाँ।